यति कुशल ब्याधा थियो कि आवाजका भरमा निशान लगाउन सक्ने। भगवानलाई देखेन, भगवानको दुईटा पाउ हल्लिरहेको देखे, यो त पक्कै मृगको कान होला, यसलाई कहाँ छोड्छु र भन्ने विचार गर्यो। थाहा नपाउने गरी अलि नजिक अलि नजिक जाँदा पनि शरीर देखिएन, त्यो पाउ हल्लिएको पाउ मृगको कान जस्तै भान भयो। र धनु तीर धनुमा लगाएर काँधसम्म खिचेर त्यही पाउमा लक्षित गरेर बाण छोडिदियो। बाण गएर भगवानका पाउमा पर्यो। हेर्नु आ गर्नुहुन्छ भगवान मनुष्य लोकमा अरूले गरे जस्तै तडपिने हुन्छ मेरो परमात्मा। त्यो ब्याधा जुरुक्क उठेर मेरो शिकार मरे होला भनेर दौड्दै दौड्दै जाँदाखेरि त हेर्नु भगवानलाई देख्दछन्, जसङ्ग भए घुँडा टेके भगवानका पाउमा हात राख्दै तीर त्यहाँबाट बाहिर निकालेर, हे मेरो परमात्मन, मैले जानेर यस्तो गरेको होइन प्रभु, मलाई क्षमा दिनुहोस्। हे प्रभु, आजसम्म मैले मानव जातिलाई हिंसा गरेको थिइनँ। मेरा जान बच्चाहरू पाल्नका लागि भलै मैले धनुकाँड लिएर हिँडे पनि मैले मानव जातिलाई केही गरेको थिइनँ प्रभु। आज मबाट गल्ती भयो प्रभु, यति ठुलो विराम भयो। हे मेरो भगवान, मलाई क्षमा दिनुहोस् प्रभु। अन्जानमा थिए हजुरका पाउ मेरो लागि मृगका कान जस्ता देखिए, मैले नजानेर यस्तो गरेँ प्रभु, क्षमा दिनुहोस्। बिचरा भगवानले दुईटा काँधमा हात राखेर भन्नुहुन्छ, बाबु पहिलो जन्ममा तिमी अङ्गद थियौ। ओहो, मेरो बाबालाई यसरी वध गर्नेवाला, यसलाई मैले कसरी बदला लिने होला भनेर म राम अवतार हुने बेलामा सोचेका थियौ। त्यति बेला मैले मन मनै भनेको थिएँ, अर्को पटक म कृष्ण अवतार भएर आउनेछु, त्यति बेला तिमीले बदला ल्याउला भनेको थिएँ। यो सब मेरो मायाले गर्दा गरेका हौ, तिमीले कति पिर नगर भन्ने बित्तिकै बल्ल मनमा अलिकति सहानुभूति भयो र त्यो ब्याधा भगवान्लाई तीन पटक परिक्रमा गर्यो उठेर, हे भगवान, यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणः पदे पदे भनेर भगवानलाई परिक्रमा गरेर एक चरण नाचेर त्यहाँबाट बाहिर निस्कन्छन्। लौ न घन श्याम भयो ठुलो बिराम, लौ न
घन श्याम भयो ठुलो बिराम, लौ न घन श्याम भयो ठुलो बिराम, लौ न घन श्याम भयो ठुलो बिराम, लौ न घन श्याम भयो ठुलो बिराम, लौ न घन श्याम भयो ठुलो बिराम, लौ न घन श्याम भयो ठुलो बिराम। लौ न घन श्याम भयो ठुलो बिराम, लौ न घन श्याम भयो ठुलो बिराम।
हे भगवान,
लौ न घन श्याम भयो ठुलो बिराम, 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 बिराम हरे।
यसरी ब्याधाले भगवानलाई परिक्रमा गरेर एक चरण नाचेर, हे भगवान, मैले जानिनँ, बल्ल मेरो मनको इच्छा पूर्ण गराउनु भयो प्रभु। मैले पूर्व जन्ममा गरेको हजुरलाई यसो गरौँला बदला लिउँला भनेको हजुरको मायाले गर्दा गर्न पाएँ, मलाई क्षमा दिनुहोस् भन्दै भन्दै त्यहाँबाट बाहिरिएर गए अरे भन्ने सम्मका कथा। नारायणाय हरि हरि।